हुन त यो जुन दस्तावेज छ यो हाम्रो निमित्त पनि हाम्रो आर्काइभमा यो रहन्छ। हामीले जब जब बजेट बनाउँछौँ, जब जब कुनै प्रोग्रामको खाका हामी तयार पार्छौँ, अब उपरान्त यो दस्तावेज चाहिँ हाम्रो निमित्त अति महत्त्वपूर्ण सन्दर्भ सामग्रीको रूपमा, रेफरेन्सको रूपमा चाहिँ हामी लिन्छौँ भन्ने कुरा पनि मैले यहाँहरूलाई चाहिँ जानकारी गराएँ। र अब निकट भविष्यमै हामी बजेट बनाउन गइरहेका छौँ र अपाङ्गता सम्बन्धी बजेट कहाँ राख्नुपर्छ, के गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ हिजो अस्तिसम्मको सन्दर्भलाई कोट्याएर हेर्दाखेरि मैले चाहिँ हाम्रो भोजराजीसँग र अन्य मित्रहरूसँग चाहिँ घनीभूत रूपमा छलफल गर्थेँ र उहाँले भनेको कुरा चाहिँ लगभग केही पनि बाँकी राखे जस्तो लागेन। भोजराजी है, तपाईँले जे जे भन्नुभयो ती ती लगभग सबै कुरा नै हामीले चाहिँ मतलब हाम्रो योजनामा समावेश गरेर कार्यान्वयन गर्दै आइरहेको अवस्था रह्यो। तसर्थ अब उपरान्त हामीले यहाँहरूसँग छलफल गर्नु त छँदैछ, तरै पनि एउटा रिटेन दस्तावेज र युएनडिपीले यसलाई सपोर्ट गरेको जुन दस्तावेज छ यसलाई चाहिँ हामीले मतलब एउटा रेफरेन्स मेटेरियलको रूपमा लिएर हाम्रो अब उपरान्तको बजेट तर्जुमा गर्दाखेरि हामी यसलाई चाहिँ अन्डरटेक गर्छौँ भन्ने कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ। अब मैले भन्नै पर्छ कि मेरो महानगरपालिकामा म मेयर भएर आइसकेपछि पहिलो पटक मैले भोजराजीहरूलाई चाहिँ महानगरपालिकाको ग्राउन्डमा मैले उहाँहरूलाई भेट्ने मौका पाएँ। त्यो बेला उहाँहरू चाहिँ लगभग 30-32 जना व्हिल चेयरमा आएर मलाई चाहिँ बधाई ज्ञापन गर्न आउनुभएको थियो र त्यो बेला मैले उहाँहरूलाई चाहिँ भने र तपाईँलाई निकट भविष्यमै छिटै मेरो कार्यकक्ष 4 तल्ला माथि छ, त्यहाँ लगेर चाहिँ चिया खुवाउँछु है भनेर मैले उहाँहरूलाई भने। अनि उहाँले पनि हुन्छ भन्नुभयो। नबन्दै 9 महिना जति लाग्यो होला, 8-9 महिना लाग्यो। हामीले चाहिँ लिफ्ट जडान गऱ्यौँ र त्यो लिफ्ट एउटा अपाङ्गता भएको भाइ र एउटा अपाङ्गता भएको बहिनीले रिबन काटेर उद्घाटन गरिसकेपछि मलाई जहाँसम्म लाग्छ लगभग 7-8 खेप लिफ्टमा चाहिँ लिएर गएर चाहिँ हाम्रो अपाङ्गता भएका भाइ बहिनीहरू र व्यक्तित्वहरूलाई चाहिँ मेरो कार्यकक्षमा राखेर मैले चिया खुवाउने मौका पाएँ। त्यो मेरो लागि चाहिँ ज्यादै नै ऐतिहासिक र एउटा युटर्न लिएको चाहिँ एउटा सन्दर्भ रह्यो। र त्यो बेलादेखि मैले चाहिँ वास्तविक भन्ने हो भनेदेखि ललितपुर महानगरपालिकाबाट हामीले अपाङ्गता भएको सन्दर्भमा हामीले के गर्न सकिन्छ, what can we do in order to make their life better भनेर चाहिँ हामी लागि परेको सन्दर्भ रह्यो होला। यसमा चाहिँ धेरै कुराहरू छन्, नभएको होइन। किन भन्दाखेरि यसमा चाहिँ अब विभिन्न किसिमका समस्याहरू हुँदै गर्दा हामीले एकै सर्तमा एकै वर्ष अथवा 2-4 वर्षको दौरानमा ती सबै सन्धि सर्पणका कुराहरूलाई हामीले सम्बोधन गर्न सकेनौँ होला, तर हामीले चाहिँ बिस्तार बिस्तार सो कार्यहरू गर्दै आइरहेको अवस्था रह्यो। र यही सन्दर्भमा अहिले ललितपुर महानगरपालिकाबाट गरिने धेरै कामहरूमध्ये हामीले चाहिँ पूर्वाधारका काममा चाहिँ हामीले बेपत्ता राम्रो गरेका छौँ। यसमा चाहिँ हामीले डिसेबल फ्रेन्डली फुटपाथ व्यापक रूपमा बनाएका छौँ। हुन त यहाँ चाहिँ नेपालमा अलिकति यो सार्वजनिक खरिद ऐन 2063 अलिकति बाधक छ। यसमा चाहिँ अलिकति पनि हामीलाई चाहिँ अब ठेक्का नदिउन्जेल ठेक्का पाउनुको निमित्त ठेकदार साहबले चाहिँ याचना गरिरहेको हुन्छ। ठेक्का पाइसकेपछि भाले बन्दो रहेछ, यो गर भन्यो भने पनि यस्तो मुन्टो बतार्ने, त्यो गर भन्यो भने मुन्टो बतार्ने, त्यो चाहिँ हुँदो रहेछ। त्यसले गर्दाखेरि हाम्रो वर्कम्यानसिप अथवा क्वालिटी त्यति चाहिँ धेरै राम्रो चाहिँ भइरहेको छैन। तर हामी चाहिँ क्लेम गर्छौँ कि यो मुलुकमा अपाङ्गता सम्बन्धी यो जुन चाहिँ एउटा वाकवे बनाउनको निमित्त सबैभन्दा पहिला ललितपुर महानगरपालिकाले प्रयास गरियो र यो प्रयास अहिलेसम्म चाहिँ निकै राम्रोसँग अगाडि बढिरहेको छ। हालाकि यसमा चाहिँ वर्कम्यानसिप र क्वालिटीमा अलिकति बेटर गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो मन मस्तिष्कमा छिरेको छ। र एकजना अपाङ्गता भएको बहिनीलाई हामी त्यहाँ लगेर उहाँको तर्फमा चाहिँ त्यसको उद्घाटन गराउनेछौँ भन्ने कुरा पनि मैले यहाँ समक्ष निवेदन गरेँ। र साथमा अहिले हामीले चाहिँ अर्को दुईवटा पुलहरू पनि छन्। एउटा चाहिँ धोबीघाट टु किर्तिपुर जाने सेक्सनमा, त्यहाँ चाहिँ अहिलेसम्ममा 32 जना मान्छेहरू अनाहकमा मृत्युवरण गरिसकेको छ। त्यो पनि अघि भने जस्तै बत्ती नभएर र त्यो त्यहाँनिरको डिजाइन डिफल्टको कारणले हो। तसर्थ हामीले त्यहाँ पनि एउटा अपाङ्गता मैत्री पुल हामी बनाउन गइरहेका छौँ। अब त्यो चाहिँ आउँदो फिस्कल इयरमा हामी यो काम चाहिँ सम्पादन गर्छौँ। भन्दै गर्दा अहिले हाम्रो एउटा नेक्स्ट प्रोजेक्ट भनेको चाहिँ पाटन हस्पिटलको बाहिर त्यहाँ पनि एउटा अपाङ्गता मैत्री पुल राख्नको निमित्त हामीले अध्ययन गरिराखेका छौँ। तर त्यहाँ चाहिँ अलिकति जग्गाको कन्स्ट्रेन्ट रहेछ, अलिकति जग्गा नपुग्ने नपुग्ने जस्तो भइरहेछ। हामीले छिमेकी सञ्चय कोष र छिमेकी पाटन हस्पिटल, मानसिक हस्पिटल र पाटन हस्पिटलसँग चाहिँ हामीले कुरा गरिरहेका छौँ। तर उहाँहरू सबैको तर्फबाट हुन्छ हामी जग्गा दिन्छौँ भनेर चाहिँ प्रत्याभूति आइसकेको छैन। पाटन हस्पिटलको तर्फबाट चाहिँ ओके भयो। अब दुईवटा क्षेत्रबाट चाहिँ हामीले प्रत्याभूति पाइसकेका छैनौँ, तर हाम्रो डिजाइन चाहिँ we have done our design 100% भन्दै गर्दा अब आशा गरौँ उहाँहरूको तर्फबाट हामीले चाहिँ जग्गाको प्रत्याभूति प्राप्त हुन्छ र त्यसपछि हामी चाहिँ आगामी वर्ष त्यो पुल पनि हामी बनाउन गइरहेका छौँ। लगायतको हाम्रो यो अपाङ्गता मैत्री कामहरू गर्नको निमित्त हामी एकदमै अगाडि बढिरहेका छौँ। र अब अन्य कुराहरूको सन्दर्भमा अघि भने जस्तै यो जुन प्रतिवेदन छ, यो प्रतिवेदनको कन्टेन्टलाई हामी साभार गर्छौँ। त्यसमाथि पनि महानगरपालिकाले नै गर्नुपर्छ भन्ने जुन सेक्सन छ, त्यो सेक्सनमा रहेका सबै शब्दावलीलाई चाहिँ हामी लिएर आगामी वर्षदेखिको हाम्रो बजेट मेकिङमा चाहिँ we are going to incorporate most of your suggestions अथवा recommendations है त। यति कुरा व्यक्त गर्दै आज मेरो चाहिँ उपप्रधानमन्त्रीसँग 10:30 बजे एउटा एपोइन्टमेन्ट छ। अब यहीँ यत्रो बजिसक्यो, अब जानु त बाँकी नै छ फेरि।
किनभने यो तथ्याङ्क हामीसँग छ जस्तो लाग्ने हामीलाई पूर्ण रूपमा सबैले कार्ड लिइरहेको छ, हाम्रोसँग तथ्याङ्क भएको नै पूर्ण होला भन्ने हामीलाई चाहिँ एउटा अनुमान थियो। यो आजको प्रतिवेदन सार्वजनिकले र यहाँको तथ्याङ्क सङ्कलनले हाम्रो अझै पनि अपाङ्गता क्षेत्रमा तथ्याङ्क निकाल्नेदेखि लिएर परिचयपत्र वितरणदेखि लिएर अझ मैले अस्तिको मिटिङमा पनि धेरै कुरा भनिसकेँ, प्रेजेन्टेसनमा हामी अस्ति पनि बसेका थियौँ। क्वान्टिटेटिभमा एकदमै बेस्ट छ, सङ्ख्यात्मक रूपमा यहाँहरूको यो तथ्याङ्कलाई चाहिँ बेस्ट नै भन्नुपर्छ। सबै एनालाइसिस यहाँहरूले गर्नुभएको छ, पूर्ण छ। तर क्वालिटेटिभमा चाहिँ अलिकति अझै पनि डेप्थमा गएर हामीलाई यो रिपोर्ट भयो भने हामीले पोलिसी मेकिङको काममा र भोलिको दिनमा बजेट मेकिङमा चाहिँ हामीलाई मद्दत पुग्छ। किनभने यसो सङ्ख्या हेर्दाखेरि अघि प्रश्नकर्ताहरूले पनि सोध्नुभयो, यो जनमत सङ्ग्रहको भन्दा फरक चाहिँ देखियो, घटेर आएको देखियो, अनि धेरै रेसियोमा चाहिँ परिचय पत्र नलिएकोहरू देखियो भन्दाखेरि के हो कसो हो यो तथ्याङ्क निकालेपछि झन् चाहिँ अलमल भएको जस्तो चाहिँ तथ्याङ्कले देखाएको कि भन्ने हामीलाई धेरैलाई चाहिँ कन्फ्युजन पनि पैदा गराएको छ। उहाँहरूले राम्रैसँग भन्नुभएको छ, कतिपय चाहिँ हाउसिङहरूमा प्रवेश गर्न दिइएन, त्यो तथ्याङ्क छुटेको अवस्था छ। कतिपय घरहरूले चाहिँ होइन हामी चाहिँ तथ्याङ्क नदिने भनेर प्रवेश गर्न नदिएको भने अब त्यो पनि कुन कुन वडाको भनेर किटानी गरेर कुन कुन टोलको अझ मिल्छ भने घरैको पनि किटानी उहाँहरूले गरिदिनु भयो भने हाम्रो वडाको हाम्रो समितिको फेरि गएर चाहिँ त्यसलाई चाहिँ गर्न सकिन्छ। त्यसकारण त्यो एउटा पनि उहाँहरूले किटानी गरिदिनु भनेर मेरो आग्रह थियो। र दोस्रो क्वालिटेटिभ भनिराख्दाखेरि हामीले यति सङ्ख्या छ, यति परिचय पत्र छ भन्दा परिचय पत्र झन्डै झन्डै 40%को छुटेको जस्तो यो तथ्याङ्कले देखायो। यो छुटेको चाहिँ किन त भन्दाखेरि अहिले पनि धेरैले चाहिँ परिचय पत्र लिन चाहनुहुन्न, रातो र निलो भयो भने लिनुहुन्छ, त्योभन्दा तलको ब्राउन व्हाइट चाहिँ येलोमा चाहिँ उहाँले लिन खोज्नुहुन्न, किनभने सुविधा केही पनि छैन खासै लिएर किन लिने भनेर। त्यस कारण त्यसको लागि पनि कति पर्सेन्ट चाहिँ उहाँहरूले लिएको छैन, उहाँहरूलाई छुट्टै हामीले एउटा चाहिँ अवेरनेस, किनभने परिचय पत्र लिँदाखेरि पनि भत्तै मात्रै सबै थोक होइन, अरू सेवा सुविधा थुप्रै पाउँछ भनेर यही क्याटेगोरी जसले चाहिँ परिचय पत्र पाउनु भएको छैन, लिनुभएको छैन, उहाँहरूलाई लिनुपर्नेलाई लिने वातावरण बनाउने, नलिनेलाई पनि यसको चाहिँ एउटा छुट्टै अवेरनेस गर्न चाहिँ आवश्यक छ भन्ने पनि महसुस भएको छ। र जति चाहिँ हामीले उहाँहरूको प्रश्नावलीमा इन्डिपेन्डेन्ट हुने सम्भावना कतिको छ भन्ने मैले गुणस्तरमा चाहिँ त्यहाँ चाहिँ ध्यान दिएको छ। पारिवारिक अवस्था कस्तो छ, परिवारमा कसले के के गरिरहेको छ भन्ने पनि थोरै खुलाउन पायो भने र उहाँहरू आफैले पनि उहाँहरू इन्डिपेन्डेन्ट हुनलाई कुन सेक्टरमा इन्ट्रेस्ट छ, के गर्ने पोसिबिलिटी छ, त्यो पनि भयो भने एउटा परिवारलाई एकजना या उहाँहरू अपाङ्गता भएका व्यक्तित्वहरूलाई नै केही न केही सेक्टरमा जोड्न पायौँ भने हामीलाई साँच्चै नै यो 3000 प्लस अपाङ्गता भएका व्यक्तित्वहरूमा कमसेकम एकजना परिवारमा एकजनाले एउटा कुनै व्यवसाय, एउटा कुनै पेसा, एउटा घरमै बसेर गर्ने केही कामसँग जोड्न पायो भने उहाँहरू सधैँभरि राज्य या चाहिँ कोहीमा आश्रितै हुनुपर्ने अवस्थाबाट चाहिँ वञ्चित गर्न हामी सक्छौँ। त्यसकारण यो कामलाई सम्भावित कति प्रतिशतसम्ममा चाहिँ हामीले अगाडि बढाउन सकिन्छ भन्ने कुराले पनि यो तथ्याङ्कले महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्न सक्छ। र दोस्रो कुरा चाहिँ स्वास्थ्यको अवस्था, हामीले भर्खरै अब यो हेरचाहकर्ताहरूलाई, संरक्षकहरूलाई तालिम पनि सम्पन्न गरिसकेको अवस्था छ र उहाँहरूको हेल्थको अवस्था कस्तो छ, उहाँहरूको चाहिँ कन्डिसन कस्तो छ, एकदमै सिभियर भएको र नभएको छुट्याउनु भएको छ। त्यो उहाँहरूको पनि इम्प्रुभको लागि चाहिँ के के गर्न सकिन्छ त, त्यो स्वास्थ्यमा सुधार गर्नुको लागि आवश्यक यो यो गर्यो भने चाहिँ उहाँहरूको स्वास्थ्यमा थप सुधार गर्न सकिन्छ भन्ने सम्भावनाको पनि अलिकति चाहिँ त्यो पनि एनालाइसिस गरेर हामीले चाहिँ अलिक डिटेलमै गएर, किनभने यो क्षेत्र सिरियस क्षेत्र छ, यो एकदम सेन्सिटिभ क्षेत्र छ, यो क्षेत्रमा ललितपुर महानगरपालिका धेरै नै सिन्सियर भएर काम पनि गरिरहेको अवस्था छ। हामीले काम समग्रमा गरिराख्नुभन्दा पनि प्रत्येक हाउस होल्डमै जो जो हुनुहुन्छ, किनभने एकदम न्यून छ नि त, न्यून छ हाम्रो 3 लाखको यहाँको चाहिँ पपुलेसनको हिसाबमा कुरा गर्ने हो भने पनि अब 3000 भनेको त एकदमै न्यून हो। त्यसकारण वडा र महानगरपालिका लाग्न सक्यौँ भने अझ सङ्घ संस्थाहरूलाई पनि हामी भोजराज सरसँग पनि सल्लाह गर्दैछौँ। ललितपुर महानगरपालिकाभित्र भएका एनजिओ आइएनजिओहरूको 0.5 मात्रै डिसेबल सेक्टरमा उहाँहरूले अनिवार्य रूपमा चाहिँ छुट्याउनुपर्छ भनेर खर्च गर्नको लागि केही प्रोभिजन राखिदिने हो महानगरपालिकाले भने यो एउटा ठुलो एमाउन्टको रूपमा, ठुलो योजनाको रूपमा हामीले प्रत्येक व्यक्तिलाई नै आत्मनिर्भर बनाउनेतर्फ पनि हामी लाग्न सक्छौँ। त्यसकारण यो विषयमा पनि यो तथ्याङ्कले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने हामीले आशा अपेक्षा गरेका छौँ। त्यसकारण यो सङ्ख्यामा मात्रै तथ्याङ्क निकालेर अन्त जस्तो हामीले तथ्याङ्क निकाल्यौँ, डेटा आयो यतिजनाको भन्नेले चाहिँ निर्धारण यसले चाहिँ गर्दैन। त्यसकारण यो सङ्ख्यात्मक भन्दा पनि गुणात्मक रूपलाई हामीले फोकस गरेर अझै पनि यो तथ्याङ्कमा हामी बसेर वर्कआउट गरेर प्लानिङ गर्ने फेजमा हामी पोलिसी मेकिङमा, बजेट मेकिङमा साँच्चै नै अब कसलाई चाहिँ कुन कुन हाउस होल्डलाई नै किटानी गरेर शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, अरू इन्डिपेन्डेन्ट बनाउने क्षेत्रमा के के गर्न सकिन्छ भन्ने कुरा पनि हामी चाहिँ डिटेलमा गरेर जाने कुराको पनि प्रतिबद्धता यहाँहरूको माझमा गर्न चाहन्छु। र विशेष त युएनडिपीलाई धेरै धेरै आभार, सहकार्य निरन्तर रूपमा जारी नै छ। यो सहकार्यमा पनि सानो भए पनि यो चाहिँ एकदमै खुसी लाग्ने सहकार्य जस्तो चाहिँ महसुस भएको छ, किनभने यो तथ्याङ्क भनेको अत्यन्तै महत्त्वपूर्ण तथ्याङ्क, सानो बजेटमा र चाहिँ छोटो टाइममा हामीले सम्पन्न गरेका छौँ। यसलाई अझ पनि पूर्ण रूप दिनको लागि हामी सबै नै लागि पर्नुपर्छ। समिति पनि त्यसमा कटिबद्ध प्रतिबद्ध नै छ। यससँग सरोकार भएका स्वावलम्बन नेपाल लगायतका सङ्घ संस्थाहरूले पनि यसमा निरन्तर रूपमा यहाँहरूको सहयोग, यहाँहरूको सुझावले पनि हामीले ललितपुर महानगरपालिका क्षेत्रमा, अपाङ्गता क्षेत्रमा ललितपुर महानगरले यो यो काम गर्न सक्यौँ भनेर गर्व गर्न सक्ने पनि तपाईँहरूकै सुझाव सल्लाहको कारणले नै हो। किनभने तपाईँहरूको जुन अनुभव छ यो क्षेत्रमा, यही अनुभवले गरेर पनि हामी अहिले एउटा राम्रो उचाइमा अपाङ्गता क्षेत्रमा ललितपुर महानगर पुगेको अवस्था छ। अब डिसेबल फ्रेन्डली संरचना बनाउने विषयहरूमा हामी निरन्तर रूपमा लागि नै रहेछौँ। अनुगमन पनि हाम्रो निरन्तर रूपमा जारी नै छ। हाम्रो विभिन्न चाहिँ सार्वजनिक क्षेत्रहरू, सार्वजनिक भवनहरू बनाउँदाखेरि पनि हामीले अपाङ्गता मैत्री नै बनाउनुपर्छ भन्ने पनि हाम्रो अहिले एउटा चाहिँ नीति नै बनाएर हामी अगाडि बढिरहेको अवस्था छ। त्यसकारण यो क्षेत्रलाई अझ गम्भीरतापूर्वक अगाडि बढाउनुको लागि अब युएनडिपीले जुन सहकार्य गरिराख्नु भएको छ यसलाई आभार व्यक्त गर्दै आजको प्रतिवेदन एउटा कोसे ढुङ्गा साबित होस् आगामी दिनको पोलिसीमा, बजेटमा र यो क्षेत्रलाई अझ माथि उठाउनको लागि, सबैलाई इन्डिपेन्डेन्ट बनाउनको लागि भन्ने पनि लाग्छ। र वडाले पनि अझ छुटेकोहरू चाहिँ यहाँले अब यो ब्रेकडाउन गरेरै टुक्रा गरेर आफ्नो आफ्नो वडाको तथ्याङ्क लिएर साँच्चै नै कुन कुनमा छुटेको छ भनेर हाम्रो स्वास्थ्य र हाम्रो चाहिँ जनप्रतिनिधिज्यूहरू फेरि पनि एकचोटि घरमा गएर यो तथ्याङ्कलाई फुलफिल गर्नको लागि जहाँ जहाँ छुटेको छ त्यसलाई पूर्ण गर्नको लागि हामी लागि पऱ्यौँ भने यो अपुरो र अधुरो चाहिँ रहँदैन। र कतिपय छुटेको भन्ने हामीलाई लागेको कार्ड चाहिँ ज्येष्ठ नागरिक जसले चाहिँ अर्को थप भत्ता चाहिँ यो कार्डबाट पाउँदैन, ज्येष्ठ नागरिकै उहाँले लिनुहुन्छ र उहाँहरू चाहिँ यसमा चाहिँ इन्क्लुड धेरै नभएको कारणले पनि यसो देख्दाखेरि चाहिँ डिफ्रेन्सेस तथ्याङ्कमा देखिएको पनि यहाँहरूको माझमा राख्दै अब उहाँहरूलाई पनि कार्ड चाहिँ लिनुपर्छ है, दोहोरो भत्ता नपाए पनि कार्ड लिँदाखेरि चाहिँ अन्य धेरै क्षेत्रको सुविधाहरू पाउँछ भन्ने अवेरनेस पनि हाम्रो संस्था र जनप्रतिनिधिहरू मिलेर गर्दाखेरि यसले अर्को रिजल्ट दिन्छ भन्ने पनि आशा अपेक्षा गर्दै यो आज कार्यक्रमको प्रतिवेदन सार्वजनिक यहाँहरूले जुन गर्नुभएको छ, तथ्याङ्क सार्वजनिक गर्नुभएको छ, यसलाई अब किताबको रूपमा पनि प्रकाशन गरेर प्रत्येक चाहिँ वडा वडामा पनि पठाइदिँदाखेरि अझ यसको अवेरनेसदेखि लिएर यसमा गर्नुपर्ने थप कामको भूमिकाको विषयमा पनि सबै वडाहरू सचेत हुनेछ भन्ने कुराको आशा अपेक्षा पनि गर्दै यहाँहरूले यो कार्यक्रम आयोजना गर्नुभएकोमा संस्थालाई, युएनडिपीलाई पुनः ललितपुर महानगरपालिकाको तर्फबाट आभार व्यक्त गर्दै यसलाई आगामी दिनमा कार्यान्वयनको पक्षमा लानको लागि ललितपुर महानगरपालिका पूर्ण रूपमा प्रतिबद्ध छ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दै।
काम गर्ने हौसला मिलेको छ। यसमा मेयर साहब, उपमेयर साहबहरूले जुन कमिटमेन्ट गर्नुभएको छ त्यसले ललितपुरमा चाहिँ हामी बसेर काम गरेका छौँ भनेर चाहिँ देशभरि हामीले गर्वका साथ भन्न सक्छौँ। उहाँहरूले धेरै कुराहरू छुटाउनु भएको छ हाम्रो लागि, सार्वजनिक रूपमा गर्नुभएको कामहरू, सार्वजनिक शौचालयहरू अपाङ्गता मैत्री बनाएको, त्यस्तै लिफ्ट भ्यानहरूको व्यवस्था गरेको लगायत सबै छ। यो अहिले सबै यहाँ भन्न सकिन्न। अपाङ्गता आन्दोलनका साथीहरू यहाँ हुनुहुन्छ, यहाँहरूलाई बोल्न दिन सकिएन भनेर अहिले भनिसक्नुभयो। हाम्रो समयको पाबन्दीले पनि हामीलाई अलिकति हतार गराएको छ। यति भन्दै।
हामी काम गर्छौँ अथवा अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको लागि चाहिँ हामी काम गर्छौँ भनेर भन्नुहुन्छ, उहाँहरूको लागि चाहिँ यो एउटा दस्तावेज आएको छ। यसले चाहिँ हामीलाई प्लानिङ, प्रोग्रामिङ, बजेटिङको लागि पनि हेल्प गर्ने भयो। तर सँगसँगै ललितपुरमा चाहिँ कतिजना छन् त भनेर पनि बुझ्नुको लागि चाहिँ यसले एउटा आधार चाहिँ दिएको छ। मैले दुई तिनवटा कुराहरू मात्रै राख्न चाहन्छु। यो एकदमै इम्पोर्टेन्ट दस्तावेज छ, तर दस्तावेज आइसकेपछिको हामीले यसको उपयोग चाहिँ कसरी गर्छौँ भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट रहन्छ हाम्रो लागि। हाम्रै आफ्नै प्रोग्राममा पनि हामीले कसरी लिएर जान्छौँ भन्ने कुराहरू भयो। अर्को चाहिँ जस्तो रिकमेन्डेसनको क्रममा यहाँहरूले एकदमै राम्रोसँग केलाएर राख्नु भएको छ। सेन्सिटाइजेसनका कुराहरू, स्टिग्मा डिस्क्रिमिनेसनका कुरालाई कसरी एड्रेस गर्ने, त्यस्तै गरी डेटालाई चाहिँ हामीले फर्दर एनालिसिसका कुराहरू प्लस प्रोग्रामिङमा कसरी हेल्प गर्न सक्छौँ भनेर, त्यस्तै गरी अब पोलिसी प्लानिङको कम्पोनेन्टमा पनि यसले चाहिँ हेल्प गर्छ, तर कसरी लाने भन्ने कुराहरू पनि छँदैछन् र आगामी दिनमा काम गर्नुको लागि पनि यसले चाहिँ एउटा दिशानिर्देश चाहिँ दिएको मैले पाएको छु। मैले प्लानिङको र पोलिसीसँग जोड्दाखेरि चाहिँ एउटा कुरा यहाँहरू समक्ष राख्नै पर्ने हुन्छ। यहाँहरू कतिपय अवस्थामा आफै पनि पार्टिसिपेट गरिराख्नु भएको भयो। नेसनल स्ट्याटिस्टिकल अफिसले पनि नेसनल सर्वेको लागि केही कामहरू चाहिँ तयारीको चरणमा छ, क्वेसनाइर्सहरू डेभलप भइरहेको छ, अलमोस्ट फाइनलाइजेसनको स्टेजमा छ, म्यानुअलहरू बनाइराखेका छन्। अनि त्यसपछि यसलाई अगाडि बढाउनुको लागि चाहिँ नेपाल सरकारले नै केही बजेटहरू राख्ने कुराहरू पनि छलफलमा राख्नु भएको छ। अहिले प्लानिङ बजेटिङका कुराहरू छलफल गर्दै गर्दाखेरि मैले यहाँ मेयर साहब हुनुहुन्छ, डेपुटी मेयर हुनुहुन्छ, त्यस्तै गरी अब वडाबाट रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ सबैजना, उहाँहरूलाई पनि मैले मेरो अनुरोध, संस्थाको अनुरोध चाहिँ हामीले पर्सन विथ डिसेबिलिटीको इस्युलाई स्पेसिफिकली कसरी एड्रेस गर्न सकिन्छ र यो स्टडीले ल्याएको फाइन्डिङ्सहरू र रिकमेन्डेसनलाई हामीले कसरी टच गरेर लान सकिन्छ भन्ने चाहिँ मैले अनुरोध गर्न चाहेँ। मैले भन्नुपर्ने त होइन, किनभने यो यहाँले गरि नै राख्नु भएको छ र गर्नुहुन्छ भनेर म 100% स्योर पनि छु, किनभने उहाँहरूकै नेतृत्वमा र उहाँहरूले नै रिक्वेस्ट गरेको आधारमा चाहिँ हामीले पनि यो हातेमालो चाहिँ गरेको हो, यो सहकार्य चाहिँ गरेको हो यो स्टडीको रूपमा। मैले धेरै लामो गर्न चाहिनँ, लास्ट पोइन्ट एउटा मैले भनेर मात्रै म टुङ्ग्याउनु चाहन्छु सर। हामीले 17वटा वडाको लागि जुन डेटा कलेक्सनको लागि जुन सपोर्ट गऱ्यौँ, ललितपुर महानगरपालिकासँग चाहिँ हामीले जेसी पोलिसीको लागि पनि हाम्रो सहकार्य छ र अरू पनि हाम्रो इन्टरभेन्सन्सहरू छन्। हामीले गरेका इन्टरभेन्सन्सहरू चाहिँ जोडेर कसरी लाने र एउटा इन्टिग्रेटेड सर्भिसको लागि चाहिँ कसरी सपोर्ट हुनसक्छ भन्ने पनि हाम्रो ध्येय छ आगामी दिनमा। सो प्लानिङ गर्ने क्रममा हामी यस्ता खालका इन्टरभेन्सन्स प्लस पर्सन विथ डिसेबिलिटीको मात्रै नभइकन पर्सन विथ डिसेबिलिटीसँग जोडिएका, किनभने हरेक डेभलपमेन्टमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले जोडेर लानुपर्ने हुन्छ। सो त्यसले गर्दाखेरि अरू इन्टरभेन्सन्सहरूमा पनि आगामी दिनमा हामी कोलाबोरेसन गर्नको लागि, एक्सप्लोर गर्नको लागि पनि ओपन छौँ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र पर्सन विथ डिसेबिलिटीको इस्युलाई अगाडि बढाउनको लागि त UNDP र युएन कमिटेड छ।
120 जना स्वयंसेवक, जनप्रतिनिधि र जनस्वास्थ्यका प्रमुखज्यूहरूलाई चाहिँ 4 दिनसम्मको तालिम दिएर लगभग 3000 अपाङ्गता भएका व्यक्तिहरूको घर घरमा गएर तथ्याङ्क सङ्कलन गर्ने कार्य भएको छ। त्यति मात्र होइन, हामी 29वटै वडा अध्यक्षज्यूहरूसँग प्रत्यक्ष सम्पर्क सम्बन्ध बनाउन यस कार्यक्रम अन्तर्गत हामी सफल भएका छौँ। त्यति मात्र होइन, ललितपुर महानगरपालिकाको मेयर, उपमेयर अनि हाम्रो विभिन्न शाखा महाशाखासँग हामी पुरा निरन्तर टचमा रहेर हामीले चाहिँ अपाङ्गता सम्बन्धी विभिन्न गतिविधिहरू गरेका छौँ। र यसै बिचमा हामीले चाहिँ पूर्ण अशक्त र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूका लगभग 27 जना संरक्षक अभिभावकज्यूहरूलाई 5 दिनसम्मको हेरचाहकर्ता तालिम पनि हामीले आयोजना गरेर आज हामी यो कार्यक्रमको अन्तिम दिनको रूपमा हामीले यहाँ चाहिँ सार्वजनिक कार्यक्रम गर्न गइरहेका छौँ। यो सम्पूर्ण सम्भव कसरी भयो भन्दाखेरि UNDP को महत्त्वपूर्ण सहयोग, ललितपुर महानगरपालिकाको समन्वय र वडा अध्यक्षज्यूहरू हाम्रो वडा कार्यालयले गरेको हाम्रो साथ सहयोग र यहाँहरू सबैको साथ सहयोगले गर्दा यो सम्भव भएको, नत्र भने यो छोटो समयमा यति धेरै कामहरू गर्न सक्ने सम्भावना थिएन।
म अपाङ्गता होइन, मलाई नराख्नु यसमा, मलाई क्वेसनहरू नसोध्नु भन्ने कुरा पनि गर्नुभएको थियो। हामीले नैतिकताको कुराहरू पनि लिएर सहमति फारम भराएर मात्रै अपाङ्गताको तथ्याङ्क लिएका थियौँ र सहमति फारममा सबै उद्देश्यहरू बुझे तापनि उहाँहरूले चाहिँ सहमति नदिएको खण्डमा हामीले उहाँहरूलाई कुनै पनि तथ्याङ्कको कुराहरू प्रश्न राखेनौँ, त्यही भएर पनि कमाएको हो। र अर्को भनेको चाहिँ अब टाइम कन्स्ट्रेन्ट्सको कारणले पनि भएको हुनसक्छ। सम्बन्धी पनि अपाङ्गताभित्रै पर्न जान्छ, उहाँहरूको पनि हामीले तथ्याङ्क लिएका छौँ।